सुमानाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ। तपाईँहरूको ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमाना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। र यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। सभापतिज्यू, तपाईँले मलाई पेल्न खोज्नु भएको हो, तपाईँले पेल्न खोज्नु भएको हो।
उसमा मात्र कुरा हुने कुरा होइन, तपाईँका पनि कुरा छन् नि त यहाँ त।
राज्यसभा सांसद बिनिता कठायतले समितिमै, संसदीय समितिमा यो प्रकृतिको गम्भीर प्रश्न उठाइसकेपछि हामीले बिनिता कठायतसँग टेलिफोनमा सम्पर्क गरेका छौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकोले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। रूपन्देही जिल्ला अदालतमा आज सरकारी वकिलहरूले बहसका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी र सङ्गठित अपराधको विषयमा के के बोले, बहसमा के के भने र त्यस्तै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जाहेरीकर्ताको तर्फबाट बहस गरेका छन् र उनको बहस सकिएपछि अहिले यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालयप्रति भ्रम र अनास्था फैलाएको भन्दै न्यायाधीश समाजले विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। अहिले दिनेश त्रिपाठी न्यायालयप्रति नै उनले भ्रम फैलाएको, अनास्था फैलाउने काम गरेको भन्दै उनी विवादको घेरामा परेका छन्। आखिर दिनेश त्रिपाठीले आज बहसमा रूपन्देही जिल्ला अदालतमा के के बोलेका छन् त्यसको फेरिस्त पनि आजको हेडलाइन विशेषमा हामी राख्नेछौँ। र सरकारी वकिलहरूले न्यायाधीश प्रहलाद कुमार योगीमाथि रिक्युजलको गम्भीर प्रश्न उठाएका छन्। त दर्शकवृन्द, यहाँहरूमध्ये धेरैलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ रिक्युजलको प्रश्न भनेको के हो, त्यो बारेमा पनि यहाँहरूलाई हामी स्पष्ट पार्नेछौँ। सरकारी वकिलहरूले न्यायाधीशमाथि नै यो खालको प्रश्न किन उठाए, हामी यो प्रसङ्ग पनि आज जोड्नेछौँ र भोलि अदालतमा के के हुँदैछ त्यो पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र अर्को महत्त्वपूर्ण विषय प्रसङ्ग रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद बिनिता कठायतले आफूलाई माननीय सांसदहरूले मदिरा सेवन गरेर ह्यारेसमेन्ट गरे भनेर आक्रोश व्यक्त गरेकी छिन् कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा। र उनले भनेकी छिन्, मदिरा सेवन गरेर हामीलाई ह्यारेसमेन्ट गर्ने, हामी कृषि समितिको प्रोजेक्ट काममा हामी पोखरा लाने, हामी पोखरा गयौँ, यसको अफियर योसँग छ, यसको विवाह योसँग भयो, अब यसलाई देश निकाला गर्नुपर्छ भनेर म माथि नै, हामी माथि नै ह्यारेसमेन्ट किन गरियो सभापतिज्यू भनेर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति नेपाली कङ्ग्रेसका माननीय सांसद जो हुनुहुन्छ कुसुम देवी थापामाथि प्रश्न उठाएकी छन्। निकै आक्रामक रूपमा उनी प्रस्तुत भएकी छिन्। राज्यसभा सांसद बिनिता कठायतले समितिमै, संसदीय समितिमा यो प्रकृतिको गम्भीर प्रश्न उठाइसकेपछि हामीले बिनिता कठायतसँग टेलिफोनमा सम्पर्क गरेका छौँ र बिनिता कठायतले हामीलाई के के जानकारी गराइन् र उनले समितिमा बोलेको त्यो भिडियो पनि प्रस्तुत गर्नेछौँ। र बीचमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुम देवी थापाले त्यहाँ दुईवटा कुरा बोलेको पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हामी त्यो भिडियो पनि प्रस्तुत गर्नेछौँ। एउटा माननीय महिला माननीय सांसदलाई मदिरा सेवन गरेर सांसदहरूले नै ह्यारेसमेन्ट गर्छन्, अन्य माननीय सांसदहरूको मान मर्दन गर्छन् र यसले उसँग अफेयर चलायो, योसँग विवाह गरो भन्ने यसरी अनर्गल आरोप लगाउँछन् र मनलाग्दी बोल्छन् भने अब हामीले माननीय सांसदहरूबाट के संस्कार सिक्ने भन्ने सम्मको प्रश्नहरू त्यहाँनिर उठेको छ। दर्शकवृन्द, घटना के थियो र बिनिता कठायतले त्यो कुरा किन बोलिन्, यसको हामी फेरिस्ता आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अब प्रसङ्ग जोडौँ। सर्वप्रथम हामी र हामी दिनेश त्रिपाठीको विरुद्धमा जुन न्यायाधीश समाजले जुन विज्ञप्ति निकालेको छ त्यो विज्ञप्ति पनि पढेर हामी सुनाउनेछौँ। त्यहाँ दिनेश त्रिपाठी वरिष्ठ अधिवक्तालाई के कस्तो आरोपहरू लगाइएको छ त्यो पनि हामी प्रस्तुत गर्नेछौँ। तर अहिले प्रसङ्ग जोडौँ अब हामी रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध यति बेला रूपन्देही जिल्ला अदालतमा थुन्सेको बहस जारी छ र अभियोग लागेको छ सुप्रिम सहकारीको रकम अवचलन, सहकारीको रकम ठगी र सङ्गठित अपराध। आज सरकारी वकिलहरूले बहस गर्ने क्रममा भनेका छन्, त्यहाँ श्रीमान हुनुहुन्छ, त्यो इजलासको श्रीमान न्यायाधीश हुनुहुन्छ प्रहलाद कुमार योगी। श्रीमान प्रहलाद कुमार योगीमाथि रिक्युजलको गम्भीर प्रश्न उठाएका छन्। रिक्युजल भनेको के हो कानुनी भाषामा हामी बताउनेछौँ, तर त्यहाँनिर वकिलहरूको तर्क के थियो भने रवि लामिछानेलाई हिजै श्रीमान तपाईँले परिवारको जिम्मामा किन छाड्नुभयो? हिजै तपाईँले परिवारको जिम्मामा छाडिसकेपछि अब थुनछेकको बहसको विधिशास्त्रको विपरीत भएन, विधिशास्त्रको नियम त श्रीमान तपाईँले मिचिसक्नुभयो भन्दै न्यायाधीशमाथि कटाक्ष गरेका छन्। हिजो जसरी काठमाडौँ जिल्ला अदालतले प्रहरीको जिम्मा लगाएको थियो, रूपन्देही जिल्ला अदालतले पनि त्यसै गरी जिम्मा लगाउनु पर्थ्यो रे। तर हामी कानुनका त्यस्ता जानकार विद्यार्थी होइनौँ, तर हामीलाई जानकारी भए अनुसार कुनै पनि अधिवक्ताले बहस गर्ने अधिवक्ताहरूको राइट्स हुन्छ, तर श्रीमानले भनौँ अथवा अदालतले आदेश गर्नु पूर्व, फैसला गर्नु पूर्व सबै किसिमका तर्कहरू राख्न चाहिँ त्यसलाई सामान्य रूपमा नै कानुनी क्षेत्रमा लिइँदो रहेछ, कानुनका विद्यार्थीसँग हामीले सोद्धा। तर अदालतले गरिसकेको आदेशमाथि न्यायाधीशलाई कटाक्ष गर्ने त्यो खालको चलनलाई, त्यो खालको क्रियाकलापलाई चाहिँ उचित मान्न नसकिने जानकारी पनि हामीलाई अधिवक्ताहरूले नै दिनुभएका छ। हिजोको आदेशलाई लिएर आज बहस गर्ने होइन सरकारी वकिलहरूले, आजको विषयमा श्रीमान यो होस् भन्न पाइयो आदेश हुनुभन्दा पूर्व, तर हिजो भइसकेको आदेशलाई लिएर हिजो श्रीमान तपाईँले गलत गर्नुभयो भनेर यदि सरकारी वकिलले भन्छन् भने त्यो पनि एक किसिमको अनुशासनहीन काम हो। त्यसरी न्यायाधीशको मान मर्दन गर्ने अधिकार अधिवक्ताहरूलाई हुँदैन, सरकारी वकिललाई हुँदैन भन्ने सम्मको जानकारी हामीलाई कानुनका जानकारहरूले दिएका छन्। तर आज त्यही भएको छ। यो किसिमको प्रश्न त्यहाँनिर उठेको छ। विधिशास्त्रको थुन्चेक बहसको विधिशास्त्रको विपरीत न्यायाधीश गएको भन्ने सम्मको कटाक्ष र आरोप, गम्भीर आरोप सरकारी वकिलहरूले लगाएका छन्। त्यसैले उनीहरूले भनेका छन्, श्रीमान रिक्युजलको गम्भीर प्रश्न हामी उठाउन चाहन्छौँ। रिक्युजल भनेको के हो भन्दा कुनै पनि न्यायाधीशसँग जोडिएका कहीँ कतै कनेक्सन भएका कुनै मुद्दा छन् भने ती सम्बन्धित न्यायाधीशले त्यो मुद्दामा बस्न मिल्दैन, हेर्न मिल्दैन, त्यसलाई रिक्युजल भनिन्छ। अर्थात् ती न्यायाधीशले यो मुद्दामा म बस्दिनँ भनेर उनले छोड्नुपर्छ र उनको ठाउँमा अर्को न्यायाधीशले अर्को न्यायाधीशको इजलासमा त्यो हियरिङ हुन्छ। त यो किसिमको आरोप र यो प्रश्न भनेको चाहिँ के रवि लामिछानेको कनेक्सनवाला न्यायाधीश हुन्? आज सरकारी वकिलले जुन प्रश्न उठाएका छन्, रवि लामिछानेलाई परिवारको जिम्मा लगाउने अधिकार श्रीमानमा निहित छ, कानुनमा निहित छ। प्रहरीकोमा जिम्मा लगाउने अधिकार पनि न्यायाधीशमै निहित हुन्छ र त्यस्तै गरी परिवारको जिम्मा लगाउने त्यो अधिकार पनि न्यायाधीशमै निहित हुन्छ। र कास्की जिल्ला अदालतको यदि आदेश हेर्ने हो भने त्यो बाहिर नै रवि लामिछानेले बसेर अदालतमा उपस्थित हुने गरी मुद्दा लड्ने त्यो बाटो चाहिँ कास्की जिल्ला अदालतले खोलेकै छ। त यो किसिमको आरोप आज न्यायाधीशमाथि नै सरकारी वकिलहरूले लगाएका छन्। अब तपाईँ हामी आफै भनौँ, सरकार अहिले कुन तहमा कसरी उत्रिरहेको छ, यो खालको स्थिति देखिएको छ। त दर्शकवृन्द, हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आज न्यायालयमा रूपन्देही जिल्ला अदालतमा के के बोले र आज यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालयप्रति भ्रम र अनास्था फैलाउने काम गरेको भन्दै न्यायाधीश समाजले आपत्ति जनाउँदै विज्ञप्ति किन निकाल्यो, विज्ञप्ति पनि हामी पढेर सुनाउनेछौँ र त्रिपाठीजीले आज बहसमा के के भन्नुभयो त्यो पनि यहाँलाई जानकारी गराउनेछौँ। तर एकैछिन रवि लामिछानेका स्वकीय प्रमोद नेउपानेले बाहिर आएर केही अपडेट गराएका थिए, त्यो भिडियो यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु।
जिल्ला सरकारी वकिलको कार्यालय र उच्च सरकारी वकिलका कार्यालयका तर्फबाट 9-8 जनाले बहस गर्नुभयो। जिल्ला सरकारी वकिलका कार्यालयका तर्फबाट 5 जना र उच्च सरकारी वकिलको कार्यालय बुटवलका तर्फबाट 3 जनाले बहस। पछि जायरवालाका तर्फबाट।
विशेष त बहसमा केन्द्रित हुनुपर्दा सरकारी वकिलका महान्यायाधिवक्ता, सहन्यायाधि, यहाँ उपन्यायाधिवक्ता र सहन्यायाधिवक्ता, जिल्लाका न्यायाधिवक्ताहरूको जिस्टमा के थियो भने रवि लामिछानेको नाममा खाता खोलेर अथवा ऋण खाता खोलेर बुटवलको सुप्रिम सहकारीबाट गोर्खा मिडियामा 2 करोडमा सेवा शुल्क कटाएर 1 करोड 96 लाख गएको हो, त्यो देखिन्छ। त्यो नै एकमात्र आधार र प्रमाणका रूपमा उहाँहरूले व्याख्या गर्नुभयो इजलासमा। यद्यपि त्यसलाई काट्ने तथ्य र प्रमाणहरू पर्याप्त रवि लामिछानेले यसअघि पनि व्यक्त गर्नुभएको र अब रवि लामिछानेका तर्फबाट प्रतिवाद गर्नुहुने कानुन व्यवसायीहरूले पनि त्यसलाई काट्ने तथ्यहरू दिनुहुने। यसअगाडि फेरि स्मरण के गर्नुपर्छ भने रवि लामिछानेको नाममा गोर्खा मिडियाको खातामा, बैंक खातामा रोशनी गुरुङले पैसा जम्मा गरिदिएको र रोशनी गुरुङले यही अदालतमा पनि संसदीय छानबिन समितिमा पनि गएर व्यक्त गरेको बयानमा के छ भने सागर केसीले भने अनुसार मैले रवि लामिछानेको नाममा स्ल्यास गरेर डिपोजिट गरिदिएको हो। रवि लामिछानेलाई मैले चिन्दा नै चिन्दैन, कहाँको रवि लामिछाने हो, उहाँको हकमा नाम राखिदिएर डिपोजिट गरिदिए भनेका हिसाबले मैले डिपोजिट गरिदिएको हुँ। यो विभिन्न सञ्चार माध्यममा रवि लामिछानेको बारेमा आएपछि मात्रै को रहेछ रवि लामिछाने भनेर मैले थाहा पाएको हुँ भनेर अदालतमै बयान गरिसकेको, संसदीय छानबिन समितिमै बयान गरिसकेको आधारले स्पष्ट हुन्छ कि यसमा रवि लामिछाने सहकारी सम्बद्ध कुनै पनि कसुरमा, कुनै पनि काममा संलग्न छैनन्। रवि लामिछाने न यो सुप्रिम सहकारीका सञ्चालक हुन् र ऋणी हुन्, न सेयर सदस्य हुन्, न साधारण बचतकर्ता हुन्, केही पनि होइनन्। रवि लामिछानेको नाममा जसले गलत काम गर्यो ती विरुद्ध चाहिँ अभियोग आकर्षित हुनुपर्छ। एउटा व्यक्तिलाई झुक्क्याएर गलत मनसाय राखेर जसले यो काम गर्यो, कसले गर्यो भन्ने कुराको तथ्य आइसकेको छ। जीबी राई लगायतले गरे भन्ने तथ्य संसदीय छानबिन समितिले स्वीकार गरिसकेको र यही जिल्ला अदालतमा पनि यसभन्दा अगाडि मुद्दा दर्ता हुँदा रवि लामिछानेको नाममा थिएन कि जीबी राई, कुमार रम्तेलहरूको नाममा यसअगाडि नै मुद्दा दर्ता भइसकेको परिप्रेक्ष्यमा सहकारी सम्बद्ध कसुरमा रवि लामिछानेलाई जोड्नु भनेको बदनियत हो भनेर रवि लामिछानेले हिजो जस्तै भन्दै आएको र अरू अदालतमा पनि यही प्रकृतिको मुद्दा र यही प्रकृतिको तथ्य प्रमाणलाई आधार बनाएर मुद्दा अगाडि बढाइएको सन्दर्भमा रवि लामिछानेको केसमा यो आकर्षितै हुँदैन भन्ने एउटा तथ्य हिजोदेखि नै स्थापित भएर अदालती बहसको प्रक्रियामा पनि आइरहेको थियो र विशेषतः सरकारी वकिलहरूले त्यसैलाई आधार मानेर सुप्रिमबाट गोर्खा मिडियामा भनेको ग्यालेक्सी मिडिया टिभीको सञ्चालक गोर्खा मिडियामा गएको पैसालाई मूल प्रमाणका रूपमा व्याख्या गर्नुभयो उहाँहरूले। यद्यपि त्यो पैसा लाने हकमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छ कि छैन भन्ने विषयमा उहाँहरूको बोल्ती बन्द छ।
दर्शकवृन्द, प्रमोद नेउपानेको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जाहेरीकर्ताको तर्फबाट रूपन्देही जिल्ला अदालतमा बहस गरेका थिए। उनले आज बहसमा श्रीमान समक्ष के के भने र यो विज्ञप्ति पनि हामीसँग छ। आज जुन यो न्यायाधीश समाजले जुन विज्ञप्ति निकालेको छ त्यो विज्ञप्तिमा के के छ त्यो पनि पढेर सुनाउने नै छौँ। त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भनेका थिए, रविलाई थुनामा श्रीमान पठाउनै पर्छ, यसरी बाहिर बसेर रवि लामिछानेले मुद्दा लड्न मिल्दैन, रवि लामिछानेलाई थुनामा पठाउनै पर्छ। सहकारी ठगी भनेको राजनीतिक रूपमा भन्ने हो भने एउटा अपराधीकरण हो र अर्को अहिले जसरी रवि लामिछानेको सहकारी ठगीको विषय आएको छ यो चाहिँ स्मार्ट ठगी हो श्रीमान। ठग्न त ठगेको छ तर स्मार्ट रूपमा ठगिएको छ। प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, दिमाग हो। थाहा छैन भने रवि लामिछाने जे पनि थाहा छैन भने यस्तो पनि हुन्छ श्रीमान। न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम पनि अहिले चौतर्फी भइरहेको छ श्रीमान। म माथि हातपात भयो, उनी जसरी काठमाडौँ जिल्ला अदालतमा बहस सकाएर बाहिरिँदै थिए त्यस क्रममा के हातपात भएको थियो, त्यसैले उनले भने म माथि हातपात हुँदा काठमाडौँ जिल्ला अदालत किन बोलेन भनेर उनले श्रीमान समक्ष आफ्नो गुनासो पनि पोखेका छन्। उनले भने रवि लामिछानेले आफू गृहमन्त्री हुँदा जीबी राईलाई किन नल्याएको, आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर श्रीमान जीबी राईलाई नल्याएको हो।
21 सिट सांसदहरू संसदमा छन्, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ श्रीमान भने पीडितको हकमा यिनीहरूले यस्ता समूहले के गर्लान् श्रीमान? रवि गृहमन्त्री हुँदा मुद्दा चलेन र अनुसन्धान अधिकृतको सरुवा भयो श्रीमान। प्रधानमन्त्री र महानिरीक्षकले पनि त्यसबेला गलत जानकारी दिएका हुन् श्रीमान। कार्यपालिका त प्रभावमा पर्यो पर्यो, अब न्यायपालिका चाहिँ खै के हुन्छ भन्ने खालको यो खालको बहसका क्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आज रूपन्देही जिल्ला अदालतमा बोलेका छन्। त दर्शकवृन्द, दिनेश त्रिपाठीले यसरी बहस गरिसकेपछि यति बेला न्यायाधीश समाजले एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा भनिएको छ, यहाँ हामी स्क्रिनमा पनि देखाउनेछौँ, 2081 साल माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा चलिरहेको ठगी गरी सङ्गठित अपराध गरेको मुद्दामा थुन्चेक बहस पश्चात अदालत हाता बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमण तथा सो पश्चातको क्रियाकलापका सम्बन्धमा यस समाजको गम्भीर ध्यान आकर्षण भएको छ। न्याय सम्पादन प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको नेपाल बार र त्यसका कुनै पनि सदस्यमाथि भौतिक आक्रमण गरिनु निन्दनीय कार्य हो। उक्त दिन काठमाडौँ जिल्ला अदालत परिसर बाहिर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको यो समाज निन्दा गर्दै त्यस्तो अवाञ्छित कार्यमा संलग्न रहेका व्यक्तिलाई आवश्यक कानुनी कारवाही गर्नको लागि माग गर्दछ। सो घटना पश्चात वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकोले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारवाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जान्छ। तर त्यसतर्फ नलागी वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा कानुन व्यवसायीको आचरण विपरीत हुने गरी आदेश गर्ने न्यायाधीश उप नै बदनियतपूर्वक कार्य गरेको भनी सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिएको देखियो। वरिष्ठ अधिवक्ताको उक्त अभिव्यक्तिबाट प्रचलित न्यायिक पद्धति र समग्र न्यायपालिकाप्रति नै अनास्था पैदा हुन जाने हुँदा न्यायाधीश समाज नेपाल त्यस प्रकारका अवाञ्छित गतिविधिहरूप्रति खेद व्यक्त गर्दछ। महासचिव टेक नारायण कुँवर, 2081 साल माघ 10 गते। ल, यो विज्ञप्ति पनि यहाँहरू समक्ष मैले पढेर सुनाइसकेको छु। त अहिले के देखिन्छ भने जसरी अहिले न्यायाधीश समाजले नेपालले जुन खालको विज्ञप्तिमा उल्लेख गरेको छ, अहिलेको सरकारका हरकतहरू, अहिले कानुनी हरकतहरू पनि उदाङ्गो हुँदै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दा दर्ता हुनुभन्दा अघि आन्दोलन गरेकै हो, प्रदर्शन गरेकै हो, तर जब मुद्दा दर्ता भएर जब अदालत प्रवेश गर्यो त्यस पश्चात त्यो खालको क्रियाकलाप राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छैन। अब हातपातको कुरामा जसले हातपात गरे त्यसलाई 3 जना व्यक्तिलाई प्रहरीले कर्यापझ्याप पारेर समातिसकेको छ, नियन्त्रणमा लिई पनि सकेको छ। तर पनि अहिले जुन खालका क्रियाकलापहरू देखिन्छ र आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको बहस हेर्दा पनि पीडितको, सहकारी पीडितको बचत रकम फिर्ता गर्ने लाइनमा भन्दा पनि बढी चाहिँ राजनीतिकरण र रवि लामिछाने माथिकै आक्रोश चाहिँ त्यो खालको देखिन्थ्यो भन्ने कुरा पनि त्यहाँ उपस्थितहरूले हामीलाई जानकारी गराएका छन् र यो न्युज कतिपय सञ्चार माध्यममा पनि आइ नै सकेको छ। त हामीले बारम्बार भन्दै आएको कुरा के हो भने सहकारी पीडितको रकम फिर्ता हुनुपर्छ, यो अन्तिम लक्ष्य नै त्यही हो, सबैको लक्ष्य हो। तर यहाँ कसैको राजनीतिक रोटी सेक्दै पीडितहरूको रकम फिर्ता नहुने वातावरण क्रिएट गर्न पाइँदैन र सरकार कुन तहसम्म नाङ्गो रूपमा उत्रिएको छ भन्ने कुरा त क्रिस्टल क्लियरै छ। तिनै जीबी राईले सहकारीको रकम लगेर जुन टेलिभिजनमा पैसा हाले गोर्खा मिडियाभन्दा अगाडि, ती साउ अहिले पनि सरकार बनाउँदै हिँडेका छन्। सुन्दै सुन्दैन, किनकि ओली सरकार थेत्तरो सरकार हो, यो केही गरेर सुन्दैन। विरोधीलाई तह लगाउने कसरी हो त्यो बाहेक अरू ध्यान पनि छैन साँच्चै भन्ने हो भने त ती व्यक्तिहरूको अनुसन्धान हुँदैन। रवि लामिछाने जुन जुन समूहमा जोडिएका छन् त्यहाँ पुनरावेदन गर्न गयो, त्यो कानुनी अधिकार हो। त्यस्तै हिजो अञ्जला कोइराला नेकपा एमालेका माननीय सांसद ऋषिकेश पोखरेलकी पत्नीलाई पनि धौटीमा छाडेको छ, त्यहाँ पनि पुनरावेदन गरे हुन्थ्यो। त यो किसिमको चाहिँ विभेदपूर्ण व्यवहार, क्रियाकलाप त्यस्तै गरी एउटा जिल्लाबाट जाँदा लाँदा अर्को जिल्लामा लाँदा लगायतका क्रियाकलाप, चितवनका घटना, कता घटना, के के घटना हामी कति भनौँ, यो खालको स्थिति त स्पष्ट देखिएको छ। र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको पक्षमा हामीले देवानदेखि बोलेको, कडाभन्दा कडा कारवाही हुनुपर्छ, हातपात गर्न पाइँदैन, जसले गरे गलत गरे पाइँदैन। तर पत्रकारलाई प्रहरीले खुलेआम कुट्दा यहाँ कोही बोलेन, केही पत्रकारहरू बाहेक को बोल्यो? ती कुटपिट गर्ने प्रहरीलाई कुनै कारवाही भयो? अनुसन्धानमा तानिए, निलम्बनमा तानिए? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। त्रिपाठीजी, आज तपाईँलाई हुँदाखेरि कम्तीमा हामीले साथ दिइरहेका छौँ, सबैले साथ दिइरहनु भएको छ। अब यो न्यायाधीश समाज नेपालले भनेको कुरा त्यो हामीभन्दा अलिकता छेउको कुरा भयो। तपाईँले त्यो अन्तर्वार्तामा त्यो भनेको भने तपाईँले राइट भन्नुभयो या रङ भन्नुभयो त्यो तपाईँको कुरा हो, त्यो भोलि हेरिएला। तर पत्रकारले कुटाइ खाँदा तपाईँहरू किन नबोलेको? हामी प्रश्न गर्छौँ। तपाईँले कुटाइ खाँदा हामी बोलिरहेका छौँ, भोलि अर्कोले कुटाइ खाँदा पनि हामी बोल्छौँ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा चितवनमा एकजना पत्रकार सन्तोष देउजामाथि त्यहाँ आक्रमणको प्रयास हुँदा पनि हामीले सन्तोष देउजाको पक्षमा बोलेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई हामीले खबरदार भनेका छौँ। हामी त कसैलाई पनि कुट्नु हुँदैन भनिरहेका छौँ। तर तपाईँहरू आफूलाई कुटाइ खाँदाखेरि चाहिँ, अधिवक्ताले कुटाइ खाँदाखेरि चाहिँ को को होलो मचाउनुहुन्छ, पत्रकारलाई चाहिँ कुट्नै पर्छ, यिनीहरूले यस्तो हाम्रो विरुद्ध समाचार निकाले, किन निकालेका होलान्, यिनको मुख थुन्नुपर्छ भनेर प्रहरीलाई कुट्न आदेश दिने। प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन, गृहमन्त्रीले जवाफ दिनु पर्दैन, प्रहरीका हाकिमले जवाफ दिनु पर्दैन। पाइन्छ कुट्न? कसैलाई पनि कसैले कुट्न पाइँदैन। यदि कोही कुट्छ भने त्यो कानुनी दायरामा आउनै पर्छ। हामीले स्पष्ट भनेका छौँ, हामीले कसैको पक्ष लिनु छैन। हामी त शान्तिप्रेमी हौँ, कानुनी शासन हुनुपर्छ। कानुनलाई हातमा लिने अधिकार कसलाई छ? कसैलाई पनि छैन। त्यसैले गर्दाखेरि यो खालको अराजक र कानुनी विभेद आज राज्य र सरकारको तर्फबाट भइरहेको छ। अनि सरकार विभेदकारी व्यवहार गर्छ, लौरो बजाउँछ, डन्डा बजाउँछ, सहकारी पीडितको टाउको फुटालिदिन्छ, अनि ऐया भनेर बोल्यो भने अराजक भयो भनिदिन्छ। ऐया भन्न पनि नपाउने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तै हुन्छ। त्यसैले गर्दाखेरि यो खालको हरकत र यो खालको क्रियाकलापमा आज राज्य उदाङ्गो भएर उत्रिएको छ। भोलि त्यस्तै परे यही गतिविधिबाट अगाडि बढ्ने हो भने यहाँ भाँड भैलो पनि हुनसक्छ। त्यो नहोस् भन्ने हामीले बारम्बार कामना गरिरहेका छौँ र त्यसकै लागि पनि सरकारले हामीले बारम्बार आग्रह गरिरहेका छौँ, संयमित हुनुहोस्, समानताको सिद्धान्तमा जानुहोस्, एउटा व्यक्तिको पछि नलाग्नुहोस्, तपाईँ पनि बर्बाद, व्यक्ति पनि, ती व्यक्ति पनि बर्बाद, हामी जनता पनि बर्बाद। यो काममा नलागौँ। यो दुई तिहाईको दुईटा ठुला दलको सरकारले देश र जनताको लागि काम गर्नु पर्यो, एउटा व्यक्तिको पछि लाग्नु भएन। खैर जे होस्, अब भोलि के हुन्छ भन्ने प्रसङ्ग म थोरै जोड्छु। अनि बिनिता कठायतको गुनासो र बिनिता कठायतले भनेको मदिरा सेवन गरेर गरिएको माननीयहरूबाट नै गरिएको ह्यारेसमेन्टको प्रसङ्ग हामी जोड्नेछौँ। थोरै अब प्रसङ्ग जोडौँ। अब भोलि जारीकर्ताका तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी लगायतका वरिष्ठ अधिवक्ता लगायतकाले त्यहाँ बहस गर्ने र त्यो बहस सकिसकेपछि रवि लामिछानेका पक्षबाट पनि रवि लामिछानेका अधिवक्ताहरूले चाहिँ त्यहाँनिर बहस गर्ने र रवि लामिछानेका पक्षबाट बहस गर्नको लागि चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त, त्यस्तै गरिकन अधिवक्ताहरू सुरेन्द्र थापा, पशुपति भण्डारी लगायतका अधिवक्ताहरूले रवि लामिछानेको पक्षबाट बहस गर्ने कुरा आएको छ। त्यो बहसहरू सकिएपछि रूपन्देही जिल्ला अदालतले सबै सकिएपछि अन्तिममा आदेश गर्नेछ। प्रक्रिया यही नै हो। त दर्शकबिन, हामीले अपडेट गरायौँ आज रूपन्देही जिल्ला अदालतका गतिविधिहरू त्यहाँ के कसो भयो भनेर। अब हामी प्रसङ्ग जोड्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद बिनिता कठायत। सर्वप्रथम यहाँलाई बुझ्न सजिलो होस् यो घटना कसरी आयो, म थोरै पछि म प्रसङ्ग जोड्नेछु। सर्वप्रथम कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा त्यसका सभापति कुसुम देवी थापा, जो नेपाली कङ्ग्रेसका माननीय सांसद हुनुहुन्छ, उहाँकै अगाडि सबै माननीयहरूको अगाडि बिनिता कठायतले त्यो ह्यारेसमेन्टको विषयमा, पोखरामा भएको घटनाको विषयमा उनले कसरी आफ्नो पीडा सुनाइन्, कति आक्रोशित भइन्, एकैछिन यो भिडियो हेरौँ।
चाहिँ माननीय।
कोसँग बिहा गर्यो, कतिवटा बिहा गर्यो, कसले के गरिरहेछ, यो राज्यमा कसले के गर्यो, कसलाई कहाँ के नि रहेछ, त्यो सरोकारको विषय नै होइन। यो कसैको पर्सनल लाइफको विषय नै होइन जस्तो लाग्छ। त्यहाँनिर बसेर एकजना मान्छेलाई कोही हामी अहिले पार्टीमा कोही प्रतिपक्ष छ होला, कोही विपक्षमा छ, भोलि बिहान फेरि अर्को जे पनि हुनसक्छ। अहिले यो विपक्ष र प्रतिपक्षको एजेन्डा राखेर एकजना मान्छेलाई हेरास नै हुने गरेर त्यो किसिमको कार्यकलाप चाहिँ अर्को नहोस्। मैले यो पोखराको भर्खर मात्रै हामी पोखराको अनुगमनमा हामी गइराखेको थियौँ र त्यो अनुगमनको कुरालाई मैले स्मरण गर्दै भने त्यो खालको क्रियाकलाप अब आइन्दादेखि चाहिँ नहोस्, किनभने हामी त्यहाँ सिक्न गएको हो, तपाईँहरूबाट हामीले सिक्ने हो र केही कुरा हामी सानै भए पनि हामीबाट पनि तपाईँहरूले सिक्ने हो। तर त्यहाँ बसिराख्दाखेरि त्यहाँ यत्रो अनुगमन गरिराख्दाखेरि दिनभरि त्यहाँनिर मुख्यमन्त्रीसँग बसिराखेका छौँ, त्यहाँनिर देशका विभिन्न विषयका कुराहरू छन्। म होइन सभापतिज्यू, यो बोल्नुपर्छ।
मान्यज्यू, विषयवस्तुमा केन्द्रित हुनु, सबै तपाईँको कुरा सुन्नुपर्छ मात्रै भन्ने होइन।
होइन सभापतिज्यू, यो मैले बोल्नुपर्छ यहाँ।
समितिको अनुगमन जाँदाखेरि नि त्यो 24 घन्टा त्यही उसमा मात्रै कुरा हुने कुरा होइन, तपाईँका पनि कुरा छन् नि त यहाँ त।
समितिको अनुगमन सभापतिज्यू तपाईँले मलाई पेल्न खोज्नु भएको हो, तपाईँले पेल्न खोज्नु भएको हो। मैले आफ्नो कुरा राख्न पाउनुपर्छ सभापतिज्यू।
विषयवस्तुमा प्रवेश गर्नु भने मैले
विषयवस्तुको कुरा होइन, कहाँ बोल्न जानु मैले त्यसो भए? यस्तो कुराहरू कहाँ बोल्न जानु मैले? समितिमा भएको कुरा हो सभापतिज्यू।
तपाईँलाई त्यत्तिकै ह्यारेसमेन्ट गर्न खोजे होला नि, तपाईँका कुरा छैनन् त्यहाँ।
त्यो के हो त अनि सभापतिज्यू? मैले अब भन्नै पर्ने हो त त्यसो भए? त्यहाँ कुन हालतमा के स्थितिमा तपाईँहरूले के बोल्नु भएको थियो भनेर? सुमानाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ? सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ? राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको? यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमाना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर। के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले? कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा? यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्केका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गर्यो, कोसँग लप्पाएर के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेकचोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोलेँ सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा केन्द्रित हुनु त विषयवस्तुमा।
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो, कसरी त्यो कुरालाई सल्भ गर्ने हो भन्नेतिर लाग्नु पर्थ्यो। यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ, सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू। त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो प्रक्रिया विषयगतको कुरा ठिकै छ माननीयज्यूहरू, तर त्यो अति नै अव्यवहार्य थियो। त्यहाँनिर बसेर राति दुनियाँबाजी कुरा गर्न मिल्छ? आन्तरिक छलफल यहाँनिर मैले भन्नै पर्ने थियो, मैले मेरो कुरा।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद बिनिता कठायतले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखेका कुरा यहाँले सुनिसक्नु भएको छ। त्यसका सभापति कुसुमदेवी थापा भन्दै थिइन्, प्रमाण छ। र अर्को त्यहाँनिर बिचमा एउटा लाइन तपाईँहरूले कतिको ध्यानपूर्वक सुन्नुभयो, तपाईँले पनि त केही गर्नुभयो होला नि भन्ने खालको त्यो खालको आशय त्यहाँ स्पष्ट सुन्न सकिन्छ। यहाँले यो भिडियो फेरि रि गरेर पनि हेर्न सक्नुहुन्छ। त यो घटना थियो पोखराको। पोखरामा एउटा प्रोजेक्ट वर्कको लागि कृषि समितिका माननीय सांसदहरू त्यहाँ पुगेका थिए। हामीलाई जानकारी प्राप्त भएअनुसार दिउँसो प्रोजेक्टको काम सबै सकियो र बेलुकी जब डिनर गर्नको लागि डिनरको समय भयो, त्यस बेलामा त्यहाँ केही माननीयहरू मदिरा सेवन गरेका थिए र मदिराको नसामा उनीहरूले चाहिँ यस किसिमको ह्यारेसमेन्ट बेलुकी गरेको र त्यहाँनिर सभापतिसँग यो खालको अवस्था किन भइरहेको छ सभापतिज्यू भनेर एउटा अभिभावकको रूपमा आफूले सम्झेर त्यसका सभापतिलाई भन्दाखेरि सभापतिले उल्टो त्यो आफ्नै विरुद्धमा चाहिँ कराएको अथवा बोलेको र कुनै साथ नपाएको जानकारी पनि बिनिता कठायतले हामीलाई गरेकी छिन्। र उनले भनेकी छिन् कि आज जुन किसिमले यो जुन खालको चाहिँ नि व्यवहार हामीमाथि भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू चाहे सोभिता गौतम, सुमना श्रेष्ठ, रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले विभिन्न नामहरू लिएर पनि त्यहाँनिर ह्यारेसमेन्ट गरिएको छ, त्यो खालको कुराहरू बोलिएको छ, देश निकालाका कुराहरू गरिएको छ, देश निकाला कस्तो अवस्थामा हुन्छ, राज्यद्रोहको अवस्थामा हुन्छ, यस्तो सम्मको अपहेलित यस्तो किसिमको ह्यारेसमेन्ट मादक पदार्थ सेवन गरेर एउटा माननीयले एउटा माननीयले गर्दाखेरि मलाई चाहिँ साँच्चै रुन मन लागेर आएको थियो भन्ने सम्मको जानकारी बिनिता कठायतले दिएकी छन्। कहाँ माग्ने, कहाँ जाने, न्याय कहाँ मिल्छ हामीलाई? आज हामी माननीयले न्याय नपाउने अवस्था आइसक्यो। यसरी खुलेआम ह्यारेसमेन्ट हुँदा पनि हामी माननीयहरू दबिएर पिल्सिएर बस्नुपर्ने स्थिति आइरहेको छ। यो राज्य कहाँ जाँदैछ, आज सरकार कहाँ जाँदैछ भन्ने सम्मको गुनासो बिनिता कठायतले हामीलाई गरेकी छन्। त दर्शकवृन्द, कतिपय घटनाहरू यहाँले हेर्नुभएकै छ। केही अहिले सत्तारूढ दलका नेताहरूले महिलालाई बलात्कार गरेका घटनाहरू आइरहेका छन्, तर प्रशासनले केही गर्न सकेको छैन। अहिले पनि उनीहरूकै बोली ठुलो छ र अहिले पनि उनीहरूको दम्भ कुनै किसिमको कमी भएको छैन। त यो किसिमको अराजकता र यो किसिमको त्राहिमामको अवस्था आज हाम्रो मुलुकमा तपाईँ हामीले भोग्नु परिरहेको छ। एउटा सांसदलाई यो खालको अवस्था हुन्छ भने अन्य महिलाहरूले के अपेक्षा गर्ने, अन्य व्यक्तिहरूले के अपेक्षा गर्ने? यो खालको स्थितिलाई आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वाह क्या बात भनेर भन्नुपर्ने अवस्था आएको छ। आज कोही सुरक्षित छैन। आज सरकारको विरोध गर्ने पनि सुरक्षित छैनन्। आज सरकारको वाही वाही गर्ने बाहेक र सरकारबाट हुन सक्छ केही फाइदा लिने बाहेक कोही पनि सुरक्षित छैन र कोही पनि खुसी छैन। आज हामीले स्पष्ट देखिरहेका छौँ, प्रधानमन्त्री गएका कार्यक्रममा प्राय मुर्दाबादका नारा लागिरहेका छन्, विरोधका कार्यक्रम भएका छन्, जताततै विरोध छ, तर सरकार व्यवस्था गरिरहेको छ। किन विरोध भयो, यसलाई सम्बोधन कसरी गर्ने भन्नेमा सरकारको ध्यान छैन, मतलब छैन। र अर्को गजबको कुरा के लाग्छ भने अहिले कतिपय आज दिनेश त्रिपाठीले पनि साइबर सेनाको कुरा गर्नुभएको छ। यो साइबर सेना भन्ने पनि गजब छ। कुनै बेला हामीलाई स्मरण छ, कुनै दिनमा केपी शर्मा ओलीको पक्षमा वाही वाही आउँथ्यो कमेन्टहरू, I love you KP बा पनि आउँथ्यो। त्यो बेलामा एमालेका साइबर सेनाको काम हो, कहाँ पब्लिकले I love you KP बा भन्छन् भनेर काङ्ग्रेसीहरू नै भन्थे, पत्याउँदैन थिए। तर आज प्रधानमन्त्रीको विरुद्धमा कमेन्टहरू आइरहेको छ। यदि साइबर सेना र साइबर त्यो ग्रुपले हुने भए आज प्रधानमन्त्रीको त्यो नेगेटिभ कमेन्टलाई किन रोक्न नसकेको, हामी प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्री मात्र होइन, धेरै नेताहरू यस्ता छन्। जस्तो रवि लामिछानेकै कुरा गरौँ न ल, रवि लामिछानेको वाही वाही थियो, रवि लामिछानेको साइबर सेनाले गर्दा, आज दिनेश त्रिपाठीजीले पनि त्यही भन्नुभएको छ, साइबर सेनाले गर्दाखेरि वाही वाही लिइरहेछन्। हो, जब दोस्रो पटक सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी गयो त्यसबेला रवि लामिछानेको लगभग 40% नेगेटिभ कमेन्टहरू आउन सुरु भइसकेको थियो। राजसभाका साइबर सेनाले रवि लामिछानेको त्यो नेगेटिभ कमेन्टलाई कन्ट्रोल गर्न त सकेनन्। अब आज हेर्नुहोस्, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको वाही वाही आउँथ्यो भिडियोमा। त्यसबेला गगन कुमार थापालाई कङ्ग्रेसकैले, एमालेको छोडिदिनुहोस् अरू पार्टीको, कङ्ग्रेसकै कतिपय नेताहरूले हामीलाई भन्थे, ए गगन थापाको साइबर सेना छन्, सबै तिनीहरूकै काम हो, के को त्यस्तो वाही वाही हुन्छ भन्थे। त आज गगन कुमार थापाको पनि थुप्रै नेगेटिभ कमेन्टहरू आउँछ, खै त गगन थापाको साइबर सेनाले कन्ट्रोल गर्न सकेको? त्यसैले गर्दा होला केही हदसम्म 5 देखि 10% हामी भन्न सक्दैनौँ, हुन पनि सक्ला, तर एउटा समग्रमा जुन किसिमको नेगेटिभ वा पोजिटिभ जुन कमेन्ट आइरहेको हुन्छ त्यो जनताको आवाज नै हो, त्यसलाई मान्नै पर्छ। यदि तपाईँहरूले त्यसलाई नजरअन्दाज गरेर 10 किसिमको कुरा सुनेर तपाईँहरूले हिँड्नुभयो भने त्यसले तपाईँहरूलाई नै घाटा हुनेछ। त्यो जनताको आवाजै हो। कसैले साइबर सेना लगाएर हुन्छ भने लगाए भइगयो नि। आज प्रधानमन्त्रीकै विरोध भइरहेको छ, साइबर सेना परिचालन गरे भयो, हिजो त I love you भनेर भनेकै थिए, अरूले पनि गरे भयो, सबैले गरे भयो।
हिजो रवि लामिछानेले पनि किन नसकेको, दोस्रो पटक सरकारमा जाँदा रवि लामिछानेको पनि नेगेटिभ कमेन्टहरू सुरु भइसकेको थियो। त यो सब बकवास हो, यो सब भ्रमको खेती हो। आफ्नो पक्षमा वाही वाही आयो भने चाहिँ जेन्युन हो भनेर दङ्ग पर्ने, अनि आफ्नो विरुद्धमा कमेन्टहरू आउन थाल्यो भने चाहिँ कसैले परिचालित गरेर गर्यो भनेर त्यसलाई स्वीकार्नै नसक्ने, यो सबैभन्दा ठुलो कमजोरी हो। त्यसैले गर्दाखेरि अहिले जुन किसिमले पब्लिकको प्रतिक्रियाहरू आइरहेको छ त्यो प्रतिक्रियाहरूलाई पनि हेर्न, मनन गर्न, जनताको विरोध केमा भइरहेको छ, हामीले गर्नुपर्ने काम के हो भन्ने कुरामा ध्यान दिनको लागि चाहिँ म सरकारलाई आग्रह गर्दछु, न कि विरोधीहरू को को छन् भनेर विरोधीहरू चाहिँ केलाउने जिम्मा दिने र त्यस्तालाई चाहिँ मुद्दामाथि मुद्दा, कुन चाहिँ बेला कहाँनिर प्रहरी आउने हो, कसलाई कुन मुद्दा ठोक्ने हो, यो अहिलेको सरकारले केही टुङ्गै छैन। घटनाक्रमले त्यस्तै देखाउँछ। तर आफ्ना को विषय आयो भने बलात्कारको इस्यु भने त्यो इस्यु नै हुँदैन, मुद्दै दर्ता हुँदैन। यो किसिमको अवस्था अगाडि बढ्यो भने यसले कसैलाई पनि राम्रो गर्दैन, न देशलाई, न जनतालाई, न शासन सत्तामा बस्नेहरूलाई। त्यसैले जसरी हुन्छ सुशासनको पक्षमा लागौँ, भ्रष्टाचारको विरुद्धमा अभियान छेडौँ। सरकार अभिभावक हो, अभिभावकले झन् एउटा अभिभावकत्वको व्यवहार निर्वाह गर्न सक्नुपर्छ भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।